सम्पूर्ण साथीहरूलाई नमस्कार। आज हामी लोकसेवा लगायतका प्रतिस्पर्धात्मक परीक्षाका लागि उपयोगी हुने सार्क विशेष ट्रिक तथा टेक्निकसहित उपस्थित भएका छौँ। सार्क
दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन हो।
सार्कको स्थापना,
सन् 1985 डिसेम्बर 8मा भयो।
अवधारणा,
बङ्गलादेशका राष्ट्रपति जियाउर रहमानले सन् 1980 मे 2मा ल्याए।
सार्कको सचिवालय,
नेपालमा रहेको छ। सन् 1987 जनवरी 16मा स्थापना भयो।
सार्कको बडापत्रमा कति धारा रहेका छन्?
10वटा धारा छन्।
सार्क सदस्यता,
8वटा सदस्य राष्ट्र छन्। अन्तिम सदस्य राष्ट्र अफगानिस्तान हो। 14औं शिखर सम्मेलनबाट सन् 2007मा।
सार्कको लोगोको डिजाइनर,
शैलेन्द्र कुमार उपाध्याय हुन्।
सार्क महासचिव,
सार्क महासचिव पहिला महासचिव अब्दुल अहसन हुन्। अन्तिम महासचिव पनि गोलाम सरवार बङ्गलादेशकै हुन्। पहिला र 15औं महासचिव बङ्गलादेशका। नेपालबाट दुईवटा महासचिव भएका छन्, चौथो र 12औं। चौथोमा यादवकान्त सिलवाल हुन् भने 12औं अर्जुन बहादुर थापा हुन्।
सार्क वर्ष।
सार्क वर्ष हामीले चौथो शिखर सम्मेलनबाट मनाउन थालियो।
अब यसैबारे छलफल गरौँ है त।
सन् 1989मा लागु पदार्थ ओसार पसार र दुरुपयोग विरुद्धको सार्क वर्ष। 89लाई हामीले 89 भनेर सम्झिन्छौँ। गेटबाट वाइन आयो, वाइन खाएर नै हामी लागु पदार्थको दुर्व्यसनीमा फस्छौँ। सन् 1990मा सार्क बालिका वर्ष, नाभ्या बालिका भनेर पनि सम्झन सकिन्छ भने यसलाई नेपालबाट बाल अधिकार महासन्धि अनुमोदन पनि सन् 1990 सेप्टेम्बर 14मै भएको थियो। यसरी पनि सम्झन सक्छौँ। अब त्यसै गरी हाम्रो रहेको छ सार्क आवास वर्ष 91 अर्थात् एकान्त। सन् 1991मा सार्क आवास वर्ष, एकान्तमा हाम्रो आवास छ। सन् 1992मा सार्क वातावरण वर्ष, सन् 1992मै पृथ्वी शिखर सम्मेलन पनि भएको थियो। यसरी पनि हामीले सम्झन सक्छौँ। सन् 1992 जुन 3देखि 14को पृथ्वी शिखर सम्मेलनको मिति पनि बिर्सन भएन। अब त्यसै गरी रहेको छ सन् 1993 सार्क अपाङ्ग वर्ष। 93लाई ट्रीले लागेर नै हामी के हुन्छौँ, अपाङ्ग हुन्छौँ। सन् 1900 ट्री भनेको 93। सन् 1994 सार्क युवा वर्ष, नौजवानहरूले चौका हाने। 94 भनेको चौका, नौजवान भनेको युवा। त्यसै गरी सन् 1995मा सार्क गरिबी निवारण वर्ष, 95 अर्थात् पछाडि 5 छ। गरिबीका पनि पाँचैवटा प्रकार रहेका छन्: आयमूलक गरिबी, मानवीय गरिबी, सामाजिक वञ्चितीकरण, सापेक्ष र निरपेक्ष गरिब। त्यसै गरी अब रहेको छ सार्क साक्षरता वर्ष। छ्या साक्षर नहुने भने त आजकलको जमानामा केही पनि काम छैन। छ्या भनेको 96। सन् 1997मा सार्क सहभागितामूलक शासन वर्ष। 97 भनेको सन् अर्थात् सनलाई जसमा पनि सहभागी गराउनु पर्छ। त्यसै गरी सन् 1999मा सार्क जैविक विविधता वर्ष। जैविक विविधताको अवधारणा केही नयाँ नयाँ त हो नि, अर्थात् 99 भनेको नयाँ नयाँ। त्यसै गरी अब हामी जाँदैछौँ सन् 2004को सार्क क्षयरोग तथा एड्स विरुद्ध जागरण वर्ष। चारलाई फोहोर, फोहोर भनेको फोहोर, फोहोरकै कारणले गर्दा क्षयरोग तथा एड्स पनि हुँदो रहेछ। सन् 2006मा सार्क पर्यटन वर्ष। पर्यटन छन् नै त हाम्रो देशको अर्थतन्त्र चलेको छ। हामीले यसलाई यसरी पनि सम्झन सक्छौँ। अब त्यसै गरी रहेको छ सार्क हरित वर्ष सन् 2007मा। जे पनि हुन्छ हरिको सातले हुन्छ, अर्थात् सात सात भनेको सातलाई सम्झिन सक्छौँ। सन् 2008मा सार्क असल शासन वर्ष। आहा, असल शासन भयो भने त कति राम्रो हुन्छ होला है, अर्थात् आहा भनेको 8। त्यसै गरी सन् 2016देखि 17सम्म सार्क सांस्कृतिक सम्पदा वर्ष रहेको छ, अर्थात् सांस्कृतिक सम्पदाको संरक्षणको लागि हामी सबैको एक स्वर हुन आवश्यक रहेको छ। यसै गरी हामीले सार्क वर्षको बारेमा जानकारी दियौँ। केही समयमा हामीले सार्क दशकको बारेमा पनि भिडियो लिएर आउने नै छौँ। यतिन्जेल समयको लागि हाम्रो भिडियो हजुरहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो भिडियोहरूलाई लाइक, कमेन्ट, मन परेमा सेयर गर्न पनि नबिर्सिनुहोला है।
धन्यवाद।